मैले टेलिफिल्म हेर्दाखेरि त तपाईँ साँच्चीकै माग्ने बुढाकै श्रीमती जस्तो लाग्थ्यो।
त्यही साँच्चीकै लाग्यो भएर त राम्रो भएको थियो नि होइन र? ख्याल ख्यालको जस्तो लाग्यो भए त रमाइलो हुँदैन थियो नि त। तर खासमा साँच्ची नै चाहिँ उहाँ नै हो मेरो रियल हस्बेन्ड चाहिँ।
तर मैया बन्नलाई बाटो खन्ने बेलामा चाहिँ हाम्रो अफेयर थियो। त्यो बाटोमा चाहिँ यो यताबाट गयो भने तिमी चाबेल पुग्छौ भनेर देखाइदिने बाटोमा चाहिँ ऊ कोही पनि थिएन त्यतिखेर चाहिँ हाम्रो अफेयर हुँदाखेरि चाहिँ।
म त 15 वर्षको थिएँ उहाँसँग लभ पर्दा, अब कति के होला अनि भर्खर एसएलसी दिएर आएको थिएँ होइन। उहाँबाट मैले धोका पाउँदिनँ भने 100% भएको भएर चाहिँ उहाँसँग चाहिँ मैले ओके भनिसकेको थिएँ।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्ने दर्शकहरूलाई स्वागत छ। आज हामीसँग मजाको कुराकानी गर्न अहिले ब्रेक भएको, तर ब्रेक नहुनुभन्दा अगाडि एकदमै बालदेखि वृद्धासम्मले मन पराउनु भएको टेलिफिल्म मेरी बासैको मुईया हुनुहुन्छ सुनिता गौतम। त्यस्तै गरी पछिल्ला दुई फिल्महरू वडा नम्बर 6 र छक्का पन्जामा केही प्रतिशत लगानी लगाउनु भएको निर्माता निशान बजगाई हुनुहुन्छ। पुरा नाम चाहिँ उहाँ आफैले भन्नुहुन्छ। यहाँलाई मजाको टिभीमा स्वागत छ।
हजुर धन्यवाद। अनि दर्शक, यो मजाको टिभीमा मजाको गफ हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई चाहिँ म मैया, मेरी बासेको मैया बिर्सिनु भयो होला है, अहिले खासखुस आउँछ नि, हो त्यो खासखुसको मैया, नमस्कार है सबैजनालाई।
तपाईँको पुरा नाम भन्नुहोस् त।
ताराचन्द्र बजगाई, अब चिन्न चाहिँ मलाई निशान बजगाई भनेर चिन्छन्,
सर्टकट।
सर्टकट निशान बजगाई। अब स्कुलदेखि चाहिँ ताराचन्द्र बजगाई, अब मोडर्न नाम निशान बजगाई चाहिँ तारा मात्रै भन्ने भए लेडिज कि जेन्ट्स छुट्टिन गाह्रो हो, त्यही भएर आफूले घुमाएर।
अब म तपाईँलाई सुनिता भन्दा पनि मुईयाजी नै भनेर कुरा गरौँ होला होइन? सबै दर्शकहरूले तपाईँलाई मुईया नै भनेर चिन्छन्। मुईया ठ्याक्कै नाम पाएको कति वर्ष भयो अहिले?
10-11 वर्ष जति भयो।
है, 11 वर्षदेखि मैयाको मैयै
मैया पनि होइन, मुईया, मुईया।
मुईया। अहिले हामीसँग माग्ने बुढा त हुनुहुन्न होइन, तपाईँको मेरी बासैको पति भनेपछि अहिले कहाँ जानु भएको छ तपाईँ? नयाँ निर्मातासँग यसरी हिँडिरहनु भएको छ, खास केही कुरो गडबड त होइन?
अब उहाँ बिरामी हुनुभयो होइन, बिरामी भएको बुढो पनि, म त अहिले ह्यान्डसम ह्यान्डसम च्यापेर हिँडिरहेको छु है। मतलब उहाँ चाहिँ मेरो रियल हस्बेन्ड चाहिँ उहाँ हो, साँच्ची नै हस्बेन्ड चाहिँ उहाँ हो होइन।
साँच्चै हो र?
उहाँ चाहिँ ख्याल ख्यालको रिलको उहाँ, रियल चाहिँ उहाँ हो के।
मलाई त पत्यार लागेन खासमा तपाईँको उहाँ भनेर। मैले टेलिफिल्म हेर्दाखेरि त तपाईँ साँच्चीकै माग्ने बुढाकै श्रीमती जस्तो लाग्थ्यो।
त्यही साँच्चीकै लाग्यो भएर त राम्रो भएको थियो नि होइन र? ख्याल ख्यालको जस्तो लाग्यो भए त रमाइलो हुँदैन थियो नि त। तर खासमा साँच्ची नै चाहिँ उहाँ नै हो मेरो रियल हस्बेन्ड चाहिँ।
साँच्चै धर्म उहाँ हो तपाईँको श्रीमती?
दर धर्म अब 100 पर्सेन्टमा 100 हुन्छ, ऊ चाहिँ मेरो 101% मेरै श्रीमती हो, त्यसमा कुनै डाउट छैन, ढुक्क हुनुभयो हुन्छ।
भनेपछि मुईया बनेपछि बिहे गर्नुभएको कि सुनिता गौतम हुँदै बिहे गर्नुभएको थियो तपाईँहरूले?
अब मैले चाहिँ कस्तो भयो भने बिहा त मैया बनेर पुरा शिखरमा टुप्पामा सगरमाथामा भए बेलामा बिहा गरेको हो, तर मैया बन्नलाई बाटो खन्ने बेलामा चाहिँ हाम्रो अफेयर थियो। त्यो बाटोमा चाहिँ यो यताबाट गयो भने तिमी चाबेल पुग्छौ भनेर देखाइदिने बाटोमा चाहिँ ऊ कोही पनि थिएन त्यतिखेर चाहिँ हाम्रो अफेयर हुँदाखेरि चाहिँ। अहिलेसम्म नेपालको लामै लभ मध्येमा पर्छ होला हाम्रो पनि, 7 वर्षको लभ पछि बिहा भएको हो। बिहा हुँदाखेरि चाहिँ ऊ शिखरमै थियो।
भनेपछि मुईयालाई शिखरमा पुर्याउने बाटो त तपाईँले खन्नुभयो, तर पिच चाहिँ उहाँले गरिदिनु भयो हो?
अब धेरै उहाँको धेरै सपोर्ट छ, फ्यामिलीको त भइ नै हाल्छ, त्यहाँमाथि सबभन्दा ठुलो सपोर्ट त आफ्नो श्रीमानकै चाहिन्छ।
यसमा उल्टो भयो कि कुरा, बाटो चाहिँ मैले खन्ने, पिच चाहिँ उसले बनायो कि, किनभने मैया त पिच चाहिँ मैया हो टल्केको चाहिँ, बाटो त मैले गोरेटो चाहिँ डोजर चाहिँ मैले लगाइदिएँ नि त।
पिच बनाऊ, मैले पिच बनाएँ
तर पिच गर्नुभन्दा पनि बाटो खन्नु चाहिँ ठुलो कुरा जस्तो लाग्यो। क्रेडिट उहाँले लिन खोज्नु भएको छ है, तपाईँ बुझ्नुहोस्।
होइन, जे हुँदा पनि मलाई यहाँ सपोर्ट गरेर यहाँसम्म चाहिँ उहाँले धेरै उहाँको साथ नभए मलाई गाह्रो हुन्थ्यो होइन। मलाई उहाँले गरेर एकदमै सजिलो, एकदमै अगाडि बढ्नको लागि मेरो हस्बेन्डले हो।
भनेपछि अब 7 वर्ष त अफेयर चलेछ, बिहे चाहिँ कति वर्ष भयो गरेको तपाईँहरूले?
भयो 6 वर्ष भएन, भयो 6 वर्ष पुरा भयो।
6 वर्ष पुरा, 6 वर्ष पुरा 7 लागिसक्यो।
म त 15 वर्षको थिएँ उहाँसँग लभ पर्दा, अब कति के होला अनि भर्खर एसएलसी दिएर आएको थिएँ होइन। अनि त्यसपछि अफेयर सुरु भइसकेको थियो हाम्रो। अनि त्यहाँबाट यो मिडियापट्टि सबै उहाँबाटै नै भएको हो मलाई।
अब अफेयरको बारेमा चाहिँ तपाईँसँग भन्दा पनि उहाँसँगै बुझ्दा अलिकति सजिलो होला होइन? अलिकति
उहाँले धेरै खोल्नुहुन्छ भनेर कि क्या।
अब युवतीहरू स्वभावैले लजालु हुन्छन् होइन, फेरि अब पुराना ती रमाइला दिनहरू सम्झिँदा अलिकति तपाईँलाई भन्न गाह्रो होला, असिन पसिन हुनु होला। त्यही भएर निशानजी नै सुनौँ, तपाईँहरूको लभ कसरी परेको थियो? एसएलसी दिएपछि भन्नुभयो होइन?
एसएलसी दिएर काठमाडौँ आउने बित्तिकैबाट हाम्रो सुरु सुरु कलेज एउटै थियो, पशुपति कलेज।
तपाईँले भनिदिनु भयो, उहाँले भन्नुहुन्छ।
अब लभको विषयमा चाहिँ के छ कुरा भने मलाई घर परिवारदेखिबाटै के प्रेरणा थियो भने बाहिर जहाँ गए पनि घरमा चाहिँ स्ट्यान्ड बाई हुनुपर्छ, घरमा चाहिँ आफू परिपक्व हुनुपर्छ भन्ने कुरामा के थियो भने साथीभाइ लभ अफेयर जोसँग चले पनि तपाईँको चाहिँ बिहा चाहिँ राम्रो मान्छेसँग, मतलब पारिवारिक घरानाको मान्छेसँग हुनुपर्छ भन्ने कुरामा उसलाई चाहिँ अब त्यो लभ चाहिँ एसएलसीमा पास भएर कलेज आएपछि पऱ्यो, किनभने त्योभन्दा अगाडि त सानो थियो नि त, लभ पनि पऱ्यो भन्नु मिल्दैन थियो। अब चिनजान चाहिँ मेरो चाहिँ फेरि उसको चाहिँ अब हाम्रो पारिवारिक रिलेसन पहिला पनि थियो, नाताले हामी साली भिना पर्थ्यौँ पहिलादेखि।
साली भेना, अब भेनाको हक त सालीमै हुन्छ नि होइन?
तर त्यो त अब हक लाग्ने कुरै भयो, किनभने उसको फुपू चाहिँ मेरो आफ्नै दाइले बिहा गर्नुभएको छ, त्यसपछि आउजाउ भइरहन्थ्यो। यत्तिको केटी बिहा गर्दाखेरि चाहिँ मलाई बुढेसकालसम्म मैले दुःख बेसाउनु पर्दैन।
उहाँलाई चाहिँ आउजाउ गरेर त्यहाँ जाँदाखेरि सानो सानोदेखि नै बिहे गर्ने भने थाहा पाएदेखि योसँग बिहे गर्छु भन्ने सोचिरहेको अरे कि।
सानो
भनेपछि के कुराले अट्र्याक्सन गर्यो मैयाजीको? अब माग्ने बुढाकै श्रीमतीको रोल हेर्ने हो भने त यो अब त यो कहाँ बिहे भइसक्यो होला भन्ने हुन्थ्यो होला होइन? तर के कुराले चाहिँ सानैदेखि अब तपाईँको मन उहाँप्रति गयो?
यस्तो छ कि अब मैले चिनेको देखेको बेलादेखिबाटै ऊ एकदम हकी स्वभावको मान्छे। के हुन्छ भने मलाई चाहिँ जहिले पनि जिन्दगीमा यहाँबाट बोलेको होइन कि यहाँबाट बोलेको मान्छे मनपर्छ भनेको मनैदेखि एउटै कुरा बोल्ने मान्छे, असत्यलाई नसहने
मन त यहाँ हुन्छ, यहाँ हुन्छ र।
होइन। अब यहाँ भने हाम्रो भनाइमा के हुन्छ भने घाँटीबाट बोल्ने र पेटबाट बोल्ने भन्छ होइन। अनि मलाई चाहिँ जहिले पनि सत्य कुरा मात्रै मनपर्छ, अनि राम्रो कुरालाई प्रोत्साहन गर्ने, नराम्रो कुरालाई नसहने, कम्प्रोमाइजमा नजाने मान्छे स्ट्रेट छ है। रिसाए पनि अलि अब अरूको श्रीमतीभन्दा मलाई लाग्छ मेरो बुढी अलिक बढी रिसाउँछ, तर जायज कुरामा रिसाउने भएपछि त्यसमा प्रब्लम छैन, यत्तिको मान्छे मलाई हुन्छ भनेर घर परिवार फ्यामिली माइतीदेखिबाट सबै थोक थाहा भएपछि यो मान्छेले मैले छोड्न हुन्न भनेपछि अब एसएलसी पनि दिएको थिएँ, दुईवटा कुरा चाहिरहेको थियो कि मलाई, एसएलसी पास पनि हुनु थियो, अब ब्यालेन्स मिलाउनु पर्छ है भनेपछि कलेज एउटै पऱ्यो। अनि त्यसपछिबाट सुरुदेखिबाट अब एकअर्काको सेयरिङ केयरिङमा भयो, जसको कारणले आज म जुन ठाउँमा छु चाहिँ मैले अब यता फिल्मी लाइनको कुरा गर्नु पर्दाखेरि मैले दिपक दाई, स्पेसल्ली दिपक राजगिरी दाईलाई चाहिँ मैले भुल्नु हुँदैन। त्यसपछि दिपा दिदी, दिपक दाई जुन टिममा म आउनलाई जुन इन्भल्भ हुन सकेँ त्यसमा यिनको हात ठुलो हात छ, किनभने म पनि त अब 15 वर्षको उमेरमा कुरकुरे वयसको उमेरमा चाहिँ बाबुआमा घर फ्यामिलीको साथ छोडेर काठमाडौँ पढ्न आएपछि मेरो छेउमा यी थिएनन् भनेदेखि म पनि कहाँ पुग्थेँ, अब त्यो चिज मलाई नै थाहा छैन।
कहाँदेखि आउनुभयो काठमाडौँ पढ्न?
हेटौँडाबाट हामी दुवैजना हेटौँडै हो, मेरो घर पनि यिनको घर पनि हेटौँडै हो। हामी दुईजना त्यहाँबाट आयौँ। अनि अब त्यहाँबाट आएर एक्लै मान्छे काठमाडौँमा, म त अब थोरै सीमित घरबाट बाबुले दिएको पैसा दिएर काठमाडौँ आएको मान्छे, कहाँ बस्ने कहाँ के कता कति त्यो सबै त आफैले व्यवस्था गरेर बसेपछि अनि सुरुबाटै यीसँग भेट भएपछि सजिलो भयो।
अब उहाँले त बिहे गर्ने हिसाबले नै प्रेम गर्नु भएको रहेछ, तपाईँले चाहिँ के सोच्नु भएको थियो?
म त्यस्तो प्रस्ताव त धेरै नै हुन्थ्यो होइन, तर कस्तो आउँथ्यो, यहाँ आएपछि नि आउँथ्यो, उहाँ पनि हुन्थ्यो, तर कस्तो हुन्छ भने उहाँ चाहिँ अब मेरो लागि फिट छ, उहाँले चाहिँ मलाई धोका
धेरै नै आउँथ्यो
योग्य हुनुहुन्छ।
दिनुहुन्न, योग्य हुनुहुन्छ, सबै कुरामा पर्फेक्ट भनेर उहाँबाट मैले धोका पाउँदिनँ भने 100% भएको भएर चाहिँ उहाँसँग चाहिँ मैले ओके भनिसकेको थिएँ। फेरि हाम्रो फ्यामिलीलाई पनि थाहा थियो, हामी दुईजना मात्रै होइन, फ्यामिलीमा सबैलाई कुरा भयो अरे अब बिहा गर्छौँ हामी 4-5 वर्षपछि भनेर, परिपक्व नहुन्जेल चाहिँ हामी अफेयरमै बस्ने भनेर नजिक बस्न पनि हामी नजिक नजिक घर पनि नजिक नजिक बसेका थियौँ कि अप्ठ्यारो पर्दा ओर्दा पनि सजिलो हुन्छ भनेर त्यसरी बसेका थियौँ। अनि हामी 5 वर्ष पुरा भएर 6 वर्ष लागेपछि हामीले बिहा गऱ्यौँ।
भनेपछि त्यो प्रस्ताव आएको कुराहरू उहाँलाई भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन तपाईँले?
थाहा छ, उहाँलाई आएको नि मलाई थाहा हुन्छ, मलाई आएको नि उहाँलाई थाहा हुन्थ्यो। हाम्रो त्यस्तो लुकाउने कुरा भन्ने के भने अझै पनि कति आइरहेको हुन्छ, अझै आएको कुराहरू पनि उहाँलाई थाहा हुन्छ, उहाँलाई अझै आएको पनि मलाई थाहा हुन्छ, तर हाम्रो त्यस्तो हुँदैन, जे कुरा पनि हाम्रो सबै दुवैजनालाई थाहा नहुने पनि के पनि छैन।
अब भनेपछि तपाईँले नै बाटो खनिदिनु भयो, उहाँले पिच गर्नुभयो। मुईया भनेपछि सबैले सोध्छन् माग्ने बुढाकै बुढी भनेर, त्यो सुन्दाखेरि तपाईँलाई कस्तो लाग्थ्यो एउटा रियल हस्बेन्डको नाताले?
मलाई त एकदम रमाइलो आनन्द लाग्थ्यो, किनभने म पनि फर्स्टमा काठमाडौँबाट के अरे हेटौँडाबाट काठमाडौँ आउने बेलामा कलाकार बन्नुपर्छ, अब चाहिँ कलाकारप्रति रुचि भएको मान्छे भनेपछि जुन चिजमा वास्तविकता झल्किन्छ त्यो चिज चाहिँ राम्रो हो भनेर थाहा हुन्थ्यो। मलाई त एकदम आनन्द लाग्थ्यो, किनभने फेरि यस्तो पनि भयो, के कुरा भयो भने केदार दाईको घर र मेरो घरसँगै, केदार दाई मेरो नाताले आफन्त पर्नुहुन्छ, अहिले त अब झन् बहिनी मान्नु भएको छ, मेरो टिकै लाउनुहुन्छ, टिकै लाउँछन् उहाँहरू होइन।
म त टिकै टिकै लाउँछु।
त्यसपछि त्यो चिजले पनि मलाई के भइदियो भने ऊ उसको बुढी भन्नेमा त्यो मलाई जिन्दगी फिलिङ्स नै गएन क्या, किनभने टाढाको मान्छे हुनुहुन्न थियो नि त एउटा कुरा। दोस्रो कुरा फेरि म यो कलाकारितालाई बुझेको भएर होइन, सुल्तानमा डायलग पनि छ नि, डक्टरको बिहे डक्टरसँग हुनुपर्छ, खेलाडीको बिहे खेलाडीसँग हुनुपर्छ भने जस्तै कलाकारको कलाकारसँग भएपछि भोलि म पनि त जस्तो अब पहिलो फिल्म वडा नम्बर 6 मा मैले हात हाल्ने मौका पाएँ, त्यसपछि त्यसमा सफल भएँ, अनि छक्का पन्जामा सफल भएँ। अब भोलि कुनै लाइनमा गएर चाहिँ मैले केही खेलेँ कुनै चिजमा भोलि मलाई केही अप्ठ्यारो पऱ्यो भनेदेखि त घरमा बस्ने मान्छेले बुझेन भने त मेरो पनि त अप्ठ्यारो पर्छ, एउटै लाइन रोजेको कारण त्यो पनि भएर तिमी पनि लाग म पनि लाग्छु, हामी यही फिल्डमा जम्नुपर्छ भनेर अनि म चाहिँ बिजनेसमा लागेर अलिक ब्याक भएँ, उनलाई निरन्तरता दिइरहेँ, किनभने काठमाडौँमा बस्नलाई त्यति सजिलो छैन।
है, पैसा पनि चाहिन्छ।
अब अहिले हामी यो बाल आश्रयमा छौँ, खाना खाने बेला पनि भएको छ, त्यही भएर तपाईँहरूलाई यो स्वागत स्वरूप माला लगाइएको छ, हतार हतार भएको छ। अब उहाँलाई त्यस्तो लाग्दो रहेछ, तपाईँलाई चाहिँ अब रियल बुढा हुँदाहुँदै माग्ने बुढा, त्यो पनि टिका लगाएको दाईसँग बुढाबुढी भएर खेल्दाखेरि र साँच्चैकै बुढाबुढी सोच्दा कस्तो लाग्थ्यो?
मलाई कस्तो लाग्छ भने दाईसँग माग्ने बुढी मैया भनेर भन्दा मलाई एकदम खुसी लाग्छ, किनभने म त्यसले गरेर नै आज यो ठाउँमा छु होइन। यसको लागि त केदार दाईलाई त मैले त धेरै, मेरो लागि धेरै नै उहाँ त धेरै मान्नुपर्ने गुरु हुनुहुन्छ। दाई यसै नै गुरु त म मेरो लागि सबै अब यहाँ पुऱ्याउने दाई हुनुहुन्छ। त्यसपछि मैले मानिरहेको दाईमाथि अर्को टिका लाउने दाई उहाँको बहिनी छैन आफ्नो होइन, मेरो नि भाइ छ दाई छैन, उहाँलाई टिका लाउँछु म। अनि त्यो नाम दिँदा त्यही नामले चिनेको मलाई नराम्रो लाग्ने कुरै भएन। अनि अर्को कुरा त उहाँ र म हस्बेन्ड वाइफ, उहाँको नि वाइफ हुनुहुन्छ, उहाँ पनि थाहा भएकै कुरो हो, त्यस्तो केही लाग्दैन मलाई, म त खुसी नै लाग्छ त्योभन्दा।
अब हामीले हतार हतारको कारणले गर्दाखेरि यो इन्टरभ्यू अझै लम्बाउन सकेनौँ हामी। अब अन्त्यमा चाहिँ तपाईँले आफ्नो रियल पतिलाई जुन मैया छ त्यसको डायलग दिएर यो अन्त्य गरौँला मजाको कुराकानी।
तर यो चाहिँ उहाँलाई भन्यो भन्दा नि म माग्ने बुढालाई भनिरहेको हुन्छु होइन, म डाइलग एउटा बोलिदिन्छु है, मेरी बासैको चाहिँ होइन, मेरी बासैकै डाइलग त्यसमा बोलिरहेको छैन, अहिले खासखुसमा बोल्छु मैले, नयाँ डाइलग छ होइन।
Okay,
लोप्ते काजीलाई चिनेको छ? लोप्ते काजीको दाई तोपे काजी, तोपे काजीको छोरो मोक्ते काजी, मोक्ते काजीको छोरी मैया मैसाप हो मेरो नाम। लोग्नै गतिलो नपरेर मात्रै मैसापबाट भैसापमा झर्नु परेको। अहिले यति नै।
thank you so much. तपाईँहरूको यो जोडी कायम रहोस्। अन्त्यमा सन्तान सुख प्राप्ति भएको छ कि छैन?
एकदम एकदमै सुख छ। हाम्रो एउटा नानी छ, 5 इयर्स पुगेर 6 लागे भर्खर, हामी एकदम खुसी छौँ, राम्रो छ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।